लगाएपछि हामीलाई शान्ति हुन्छ, नत्र यो बच्चाको आत्माले शान्ति पाउँदैन।
अब 24 घन्टाभित्र कानुनले हामीलाई अपराधी दिन्छ कि बच्चा हाम्रो फिर्ता दिन्छ।
Audio Jungle. Audio Jungle.
आगो लगाएपछि हामीलाई शान्ति हुन्छ, नत्र यो बच्चाको आत्माले शान्ति पाउँदैन।
अब 24 घन्टाभित्र कानुनले हामीलाई अपराधी दिन्छ कि बच्चा हाम्रो फिर्ता दिन्छ।
कानुन भनेको कहिले बन्दैन, कानुन हामी बनाउँछौँ, हामी जनताले बनाउँछौँ, यिनीहरूले कानुन बनाउँदैन। जिउँदै त्यसलाई आगो लाउँछौँ र हामीलाई शान्त हुन्छ बच्चाको आत्माले।
पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदी बहिनीमा नमस्कार छ। म हो लक्ष्मण, म हाल परदेशदेखि बोलिरहेको छु र आज पनि हजुरहरूको बिचमा मैले अत्यन्तै दुःखको खबर लिएर उपस्थित भइसकेको छु। र आज पनि एउटा 6 वर्षको बालिका बर्दिवासमा 6 वर्षको बालिका एकदमै नराम्रो तरिकाले बलात्कारी भएर उसको हत्या गरिदिएर एउटा बोरामा भरिएर घरको पछाडि लिएर फालिदिएको छ अपराधीले। र आखिरी हाम्रो देशमा प्रतिदिन हाम्रो देशमा यति साना साना हाम्रो चेली बेटीहरू बलात्कारी हुँदा आखिरी हाम्रो सरकारको ध्यान कता छ र हाम्रो नेताहरूको ध्यान कता छ? हामीले नेताहरूलाई जिताएको आफ्नो सिट मात्रै सम्हाल्न र आफ्नो कानामा तेल हाल्न मात्रै हामीले जिताएको होइन। र हामी नेपाली जनताहरूले पटक पटक बताइसकेको छौँ कि यस्ता अपराधीहरूलाई एउटा फाँसीको सजाय कि एउटा कानुन बनाउनुहोस् भनेर हामीले कतिचोटि आग्रह गरेको छौँ नेपाली जनताहरूले, लेकिन हाम्रो नेताहरूले सुन्नु छैन त्यो कुरा। र होस् जति पनि होस् भन्ने भएको छ नेताहरूले, तर ध्यान दिएको छैन। दर्शकबिन, गएको आइतबार 6 वर्षको बालिका आफ्नै घरदेखि लापत्ता भएको र खोज तलास गर्दाखेरि र कोही नभेटिएको र कोखैमा रहेको एउटा अपराधीले त्यो बालिकालाई आफ्नै घरमा 3 दिनसम्म छुपाएर राखेको र छुपाएर उसको नराम्रो बलात्कारी गरेर र उसको हत्या गरिदिएर नराम्रो तरिकाले र एउटा बोरामा भरेर त्यो बच्चाको शव भनेपछि एउटा घरको पछाडि फालिदिएको छ रातिको 1:30 बजे। दर्शकबिन, 6 वर्षको बालिका बलात्कारी हुँदा जनताले सरकारलाई पटक पटक बताइदिएको हो कि यस्ता अपराधीहरूलाई तुरुन्तै फाँसीको सजाय किन गराउँदैन सरकारले भनेर जनताहरूले उहाँ रोडमा पनि नाकाबन्दी लगाएको छ। दर्शकबिन, उहाँको स्थानीयहरू जनताहरूले बताउनु भएको छ कि जहिलेसम्म यो अपराधीलाई फाँसी हुँदैन तब तक हामीले नाकाबन्दी खोल्ने पनि छैनौँ, तब तक हामी यो सडकमा बस्नेछौँ र सरकारले छिटोभन्दा छिटो यो हाम्रो आवाज सुनिदियोस् भनेर उहाँको स्थानीयहरूले बताउनु भएको छ। दर्शकबिन, जनताहरूले सरकारलाई पटक पटक गुनासो गर्दा कि यस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो फाँसीको एउटा सजाय बनाऊ भन्दाखेरि र सरकारले एकदमै जनताको कुरा नसुनेको भन्ने उहाँको स्थानीयहरूले बताउनु भएको छ। दर्शकबिन, उहाँको स्थानीयहरूले यो पनि बताउनु भएको छ कि जब तक यो 6 वर्षको बालिका बलात्कारी गर्ने अपराधीलाई फाँसी हुँदैन तब तक हामी चाहे 2 दिन लाओस् चाहे 4 दिन लाओस् तर पनि हामीले यो बाटो खोल्ने पनि छैनौँ र यो आन्दोलन बन्द पनि गर्ने छैनौँ भन्ने उहाँको स्थानीयहरूले बताउनु भएको छ। दर्शकबिन, एउटा 6 वर्षको बालिका बलात्कारी गर्ने अपराधीको घरमा पनि आगो लगाइएको छ। दर्शकबिन, उहाँको स्थानीयहरू उहाँको जनताहरूले पनि एउटा बच्चाको शव लिएर रोडमा बसेको र जब तक सरकारले हाम्रो आवाज सुन्दैन तब तक हामी हट्ने पनि छैनौँ भन्ने उहाँको स्थानीयको माग छ। दर्शकबिन, हाम्रो यस्तै नयाँ नयाँ समाचार सुन्नको लागि हाम्रो देउराली खबर टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन।